नमस्ते, म डाक्टर शैलेन्द्र दुवाल श्रेष्ठ। म एमएस अर्थोपेडिक सर्जन तथा फेलोसिप आर्थोस्कोपी एन्ड स्पोर्ट्स इन्जुरीमा गरेर आर्थोस्कोपी र अर्थोपेडिक सर्जरी प्र्याक्टिस गर्दैछु। आर्थोस्कोपी भन्नाले दूरबीन छिराएर कुनै पनि जोर्नीको समस्याहरू, लिगामेन्ट, मेनिस्कस, विभिन्न किसिमको उपचार तथा रोग पत्ता लगाउने एउटा प्रविधि हो।
योबाट चाहिँ कुन कुन रोग पत्ता सबै रोगको पत्ता लाग्छ कि कुनै कुनै रोग कि के छ डाक्टर साहब?
विशेष गरी आर्थोस्कोपी भनेको जोइन्टहरूमा गरिन्छ, जस्तै घुँडा, यो कुम्बो, सोल्डर जोइन्ट, एल्बो, हरेक शरीरको हरेक जोर्नीमा गर्न मिल्छ। विशेष गरी चाहिँ अब नेपालमा घुँडा र सोल्डरको यो आर्थोस्कोपी प्रविधिबाट उपचार हुने गरी उपचार सुरु भएको छ। अब आर्थोस्कोपी सर्जरी एउटा आफैमा चुनौतीपूर्ण र सिक्न धेरै समय लाग्ने शल्यक्रिया भयो। अब यो नेपालमा अहिले 5 वर्षदेखि अलिक विकसित हुँदै आइरहेको छ। यसले गर्दा बिरामीहरूलाई धेरै नै फाइदा हुन्छ। बिरामीलाई धेरै घाउ चिर्न नपर्ने, सानो सानो दुलोको माध्यमबाटै ठुलो ठुलो शल्यक्रिया गर्न सकिने तथा चिरेर गर्दा जुन साइड इफेक्ट हुन्छ, यो सानो सानो दुलो गरेर गर्दाखेरि साइड इफेक्टहरू, अपरेसनको साइड इफेक्ट कम हुने र बिरामीलाई राम्रो फाइदा हुने हुन्छ यसले। डेफिनेटली यो महँगो छ, सबै अस्पतालमा पनि छैन, यसको सबै सामानहरू नै महँगो छ। इभन अपरेसन गरेर राख्ने सामानहरू पनि महँगो छ र यो दुई तिनवटा कम्पनीको मात्र भएको भएर तिनीहरूकै भरमा बस्नुपर्ने पनि छ। नेपालमा यही बाध्यतात्मक अवस्था छ यसको लागि। पहिला त यो काठमाडौँमै विकसित गर्नुपर्ने अवस्था छ। काठमाडौँमा नि सबै अस्पतालमा नभएको र अहिले हाम्रो आर्थोस्कोपिक सोसाइटी अफ नेपालले विभिन्न अर्थोपेडिक सर्जनहरूलाई प्रमोट गर्दैछौँ, ट्रेनिङमा प्रमोट गरेर अरूहरूलाई पनि यो प्रविधि सिकाएर नेपालको अब क्षेत्रीय अस्पतालहरूमा हुन थालेको छ, सुरु भएको छ। अब सरकारले पनि यसको सरसामानहरूमा केही सेवा सुविधा अलिकति शुल्कहरू कम गरिदिएमा यो अलिक सस्तो हुन जान्थ्यो होला। अब यो त हामीले भन्दा सरकारले नै यसमा अलिक विशेष ध्यान दिएर सरकारी अस्पतालहरूमा यसको सामानहरू सबै जुडाइदिनु भयो भने सजिलो हुन्थ्यो होला जनताहरूलाई। यो सरकारीमा टिचिङ, वीर अस्पताल ट्रमा सेन्टरमा छ, सिभिलमा छ, अरू सरकारी अस्पतालमा पनि छन्। अब प्राइभेटमा चाहिँ सबै प्राइभेटमा छैन, कुनै कुनैमा छ। अब यही अपरेसन गर्न इन्डियामा पनि जान्छन् बिरामीहरू। यहीँ नेपालमै हुने यो दूरबीन छिराएर गर्ने अपरेसनको लाखौँ लाख खर्च गरेर इन्डियामा नि उपचार गरेर आउने छन्। तर अब यो पनि यहाँ राम्रै हुन्छ, राम्रै गर्ने अरू डाक्टर साहबहरू पनि छन्। यो नेपालमा पनि राम्रै सेवा सुरु भएको छ। अब बिस्तारै अब जनमानसमा यसको विश्वास बढ्दै जान्छ होला। अब यसको लागि चेतनामूलक कुराहरू पनि सञ्चालन गर्नुपर्ने हुन्छ। यो दुई हिसाबले गर्न सकिन्छ, एउटा डे केयर सर्जरी भनेर बिहान एडमिट गरेर बेलुका पठाउने, अर्को चाहिँ एडमिसन गरेर। अब शल्यक्रिया कुन किसिमको गरिएको छ त्यो हिसाबमा बिरामी भर्ना भएर बस्ने कि त्यही दिन डिस्चार्ज हुने भन्ने हुन्छ। अब लिगामेन्ट बनाइसकेपछि लिगामेन्ट आफ्नो असल पुरानो स्ट्रेन्थमा फर्किनको लागि समय लाग्छ। त्यो समयभर बिरामीले आफ्नो सावधानी अपनाउनुपर्छ, लड्नु भएन, चोटपटक लाग्नु भएन। खानपिनमा विशेष गरी रक्सी, जाँड, चुरोट, खैनी यो सेवन गर्नु हुँदैन। अरू फलफुलहरू, अरू क्याल्सियम भएको खाद्य पदार्थहरू बढी खानाले शल्यक्रियापछि बिरामी नर्मलमा चाँडै फर्किन्छ। अब यो शल्यक्रिया विशेष गरी एडल्ट समूह भन्नाले 20देखि 50 वर्ष समूहको मान्छेहरूमा बढी गरिन्छ। सानो बच्चाहरूमा त्यस्तो चोटपटक लाग्दैन। अब ठुलो जो एक्टिभ हुन्छन्, अब उमेर भइसकेको, हड्डी खिइसकेकोहरूलाई यो प्रविधिले त्यति फाइदा दिँदैन। जो एक्टिभ लाइफस्टाइल छ, जसको एक्टिभ डेली एक्टिभिटीहरू, एक्टिभ हिँडडुल गर्छन्, कामहरू गर्छन्, उनीहरूलाई चाहिँ यो कुनै पनि घुँडाको, कुनै पनि जोर्नीको चोटपटक लगाएर कुनै रोग देखिया छ, लिगामेन्ट जोर्नीमा हड्डीमा कुनै देखिया छ भने यो चाहिँ यो प्रविधि आर्थोस्कोपी प्रविधिबाट उपचार गर्दा फाइदा हुन्छ।